युद्धको मैदानबाट नेपालीको पुकार, कस्तो छ लाखौं नेपालीको अवस्था? भू राजनीतिको यो निष्ठुर चेस बोर्डमा अमेरिका, इजरायल र इरानले आफ्ना गोटी चालिरहँदा त्यसको सबैभन्दा ठूलो र त्रासद मारमा कोही परेको छ भने ती हुन् मध्यपूर्वको मरुभूमिमा पसिना बगाइरहेका हाम्रा लाखौं नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यो युद्ध उनीहरूको होइन, यो दुश्मनी र बारुदको खेलसँग उनीहरूको कुनै साइनो पनि छैन। उनीहरू त केवल देशमा रोजगारी नपाएर घरको चुलो बाल्न, छोराछोरीको राम्रो भविष्यको सपना बुनेर र वृद्ध आमा बुवाको अनुहारमा खुसी ल्याउन आफ्नो ज्यान हत्केलामा राखेर त्यो बिरानो मुलुक पुगेका हुन्। तर आज ती सपनाका सहरहरू युद्धको मैदानमा परिणत भएका छन्। कल्पना गर्नुहोस् त, दिनभरिको हाडतोड मेहनतपछि जब एउटा नेपाली थकित शरीर लिएर ओछ्यानमा पल्टिन्छ, तब अचानक कानै खाने गरी बज्ने साइरनले उसको निद्रा कसरी बिथोल्दो। जब रातिको सन्नाटा चिर्दै दुबई, कतार, बहराइन वा तेल अभिभको आकाशमा मिसाइलहरू उड्छन् र झ्यालबाट आगोका झिल्काहरू खसिरहेको देखिन्छ, तब एउटा परदेशीको मुटु कति काप्छ होला। मृत्यु र जीवनको त्यो दोसादमा बङ्करतिर भाग्दै गर्दा उनीहरूको मानसपटलमा गाउँमा बाटो हेरिरहेकी आमा र काका लालाबालाको अनुहार कति पटक आउँदो हो। उता मध्यपूर्वको आकाशबाट बारुद बर्सिँदै गर्दा यता नेपालका हजारौं घरधुरीमा आँसु बर्सिरहेको छ। टेलिभिजन र मोबाइलको स्क्रिनमा आउने समाचारका हरेक ब्रेकिङ न्युजसँगै यहाँ परिवारको सास अड्किन्छ। फोनको घन्टी नबज्दा मनमा अनेकौं चिसो पस्छ। आखिर त्यहाँको वास्तविक अवस्था कस्तो छ त? बम र बारुदको त्रासका बीच बन्द कोठामा थुनिएर हाम्रा नेपालीहरू कुन मानसिक अवस्थाबाट गुज्रिरहेका छन्? मृत्युको सायामुनि हरेक पल कसरी कटिरहेको छ? देशबाट हजारौं माइल टाढा रहेर पनि आफ्नो माटो र परिवारलाई सम्झिँदै उहाँहरूले आफ्ना मनका व्यथा र डरहरू हामीलाई पठाउनु भएको छ। सास रोकेर र मन दह्रो बनाएर सुन्नुपर्ने उहाँहरूका यी बिलौना, डर र आशाका आवाजहरू अब हामी तपाईँलाई देखाउन गइरहेका छौँ। आउनुहोस् सुनौ युद्धको चपेटामा परेका ती निर्दोष नेपाली मनहरू के भन्छन् त।
हजुर नमस्कार, म कतारदेखि दोहादेखि बोल्दैछु। अहिले तत्कालको लागि अहिले दोहा कतार र इरान बिचको द्वन्द्व, अब अमेरिका र इजरायल बिचको द्वन्द्वले गर्दाखेरि हल्का तनाव चाहिँ गल्फ एरियामा, गल्फ उसमा पनि परिरहेछ। दुबई, साउदी, कतार, बहराइन लगायत देशहरूमा पनि परेको छ। त्यसले गर्दाखेरि स्पेसली अमेरिकन बेसहरूमा चाहिँ टार्गेट गरेको हुनाले हामी पनि अब त्यसको आसपासमा बस्दाखेरि अलिकति हामीलाई पनि सजगता अपनाउनु पर्ने स्थिति चाहिँ छ। तर त्यस्तो जस्तो सोचिएछ, जस्तो भनिएछ, जति डर छ, जति डर देखाएछ त्यति चाहिँ छैन। स्पेसली कतारको लागि त्यस्तो छैन, आत्तिनुपर्ने अवस्था छैन, ठिकै छ। तर मिसाइलहरू आइराखेको छ, आक्रमण भइराखेको छ। राति पनि भएको थियो 11 बजे, हिजो 11 बजेदेखिबाट चाहिँ सुरु गरेको। केही मिसाइलहरू आइरहेछ, रोकिराखेको छ, माथि जो डिस्पोज गरिराखेको छ। त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन। कतिपय मिसाइलहरू पनि झरिराखेका छन्। त्यस्तो खासै डराउनु पर्ने अवस्था चाहिँ छैन, यहाँ सामान्य नै छ कतारको लागि।
अहिले चाहिँ हामी यहाँ बर्दुबईभन्दा धेरै टाढा जबलाली एरियामा छौँ। जबलाली एरिया इन्डस्ट्री एरिया 1मा होइन, दुबईको सबै ठाउँमा यस्तो छ। ल हेर्नुहोस्, सबै मान्छेहरू खुल्ला तरिकाले हाँस्ने हिँड्ने शान्त तरिकाले होइन। जस्तो सन्डे, आज सन्डे नै हो, जस्तो सन्डे हुन्छ त्यही हिसाबले सबै मान्छेहरू हिँडिरहेको छ, बसिरहेको छ, खाइरहेको छ, पिइरहेको छ होइन। त्यसो सब इन्जोयको तरिकाले छ। तपाईँहरू चाहिँ कोही पनि यो भनेको चाहिँ तपाईँको आबुधाबीमा मात्र हानेको हो भन्ने यस्तोसम्मको हल्ला छ। यसपछि अब के हुन्छ भन्ने कुरा कसैलाई केही थाहा छैन। सबै कम्पनीहरू बन्द छन्, सबै कम्पनीहरूले छुट्टी दिएर सबै मान्छेहरू रुममा छौँ हामी होइन। तपाईँहरूको हिसाबले चाहिँ अब कस्तो हुन्छ के हुन्छ हामीलाई केही बुझ्ने कुरो भएन। भोलि बिहान के हुन्छ, साँझ के हुन्छ, अहिले ठिक छ, साँझ के हुन्छ भन्ने कुरा हो। अब साँझ ठिक भयो भने हामी सबैको ड्युटी हुन्छ, नत्र भने ड्युटी हुँदैन। त्यही हिसाबले गर्दाखेरि हामी चाहिँ अब सेफ छौँ दुबईमा एकदम। रिसेन्टली चाहिँ हामी एकदम सेफ तरिकाले हामी बसिरहेको छौँ। तपाईँहरू चाहिँ आत्तिनु पर्दैन। नेपाली दाजुभाइहरू जति पनि दुबईमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू सबै सेफली तरिकाले बस्नु होला। आफ्नो कति बेला के हुन्छ थाहा हुँदैन। हान्न चाहिँ अब अमेरिकन क्याम्पलाई मात्रै हानेको छ, हामीलाई हानेको छैन। अब अमेरिकन क्याम्प मात्र के अरे यो हाम्रो यो जबलाली इन्डस्ट्री एरिया 1मा चाहिँ हानेको छैन। यहाँ चाहिँ कुनै पनि तरिका पुरै शान्त छ एकदम।
हामी नेपालीहरूले चाहिँ यहाँ नेपाली दूतावासबाट पनि जानकारी आइरहेको छ, सुझावहरू आइरहेको छ, एलर्टहरू आइरहेको छ, कसरी सुरक्षित बस्ने भनेर दुबई गभर्मेन्टले पनि दिइरहेको छ। त्यो सबै देख्दा देख्दै पनि त्यो जानकारी पाउँदा पाउँदै पनि यत्रो हरेक 1 घन्टा, आधा घन्टा, 2 घन्टामा हामीलाई त्रसित बनाइरहेको छ।
मिसाइल हानेको छ मिसाइल।
आकाशमा आवाजहरू आइरहेको छ, बमहरू पड्किरहेको छ। त्यो सबै देख्दाखेरि चाहिँ त्रसित छौँ। यसमा चाहिँ केही सरकारको ध्यानाकर्षण होस्, नेपाल सरकारले गर्न सके गरोस्। सबैजना अहिले हाल बुझ्दाखेरि चाहिँ नेपालीहरू सबै जतिसम्म पनि भेट भएको छ, जतिसम्म कुरा भएको छ, नेपाल जान पाए त यहाँभन्दा अलि ठिक हुन्थ्यो कि भन्ने सबैको मनमा छ।
एयरपोर्ट बन्द छ।
हाम्रो अहिले दुबईमा सबै एयरलाइन्सहरू सबै बन्द छन्, नेपाल जान आउन पनि केही पनि छैन अहिले। त्यसले गर्दाखेरि केही हाम्रो बारेमा पनि हुन्छ कि भन्ने आशामा छौँ। अब यतिसम्म मिसाइलहरू झर्ने, यतिसम्म त्रसित हुँदाहुँदै पनि नेपाल सरकारको अहिलेसम्म पनि कमसेकम 24 घन्टा भइसकेको छ, अहिलेसम्म पनि नेपाल सरकारको कुनै त्यस्तो जानकारी यताउता केही आएको छैन। बस संयमित हुनुहोस्, बस्नुहोस् भन्ने बाहेक अरू केही छैन। संयमित भएर कसरी बस्नु त्यो कुराले चाहिँ मनमा डर छ। त्यो कुरामा पनि ध्यान जाओस् नेपाल सरकार।
नमस्कार, मेरो नाम सुरज पाण्डे। म हाल दोहा कतारमा कार्यरत छु। अमेरिका इराक र बिच हुन गइरहेको द्वन्द्वले भौतिक क्षति नभए पनि मानसिक क्षति पुर्याएको छ। धन्यवाद।